नमस्ते साथीहरू, धेरै समयपछि इन्ट्री भइसकेको छ। मेरो नानीहरू चाहिँ यहाँ लड्दैछ। हामी चाहिँ कहीँ जान लागेको साथीहरू, हामी कहाँ जान्छौँ तपाईँहरूलाई पुगेपछि बताइहाल्छौँ। यहाँ इन्ट्री मेरो बुढोको पनि भइसकेको छ, त्यहाँ हेर न। ए मेरो बुढोको पनि इन्ट्री भइसक्यो साथीहरू। मेरो महाराज महारानीहरू यता। हाम्रो सवारी वाहन पनि आइसक्यो साथीहरू, भाले अटो सबजना बसिसक्नुभयो साथीहरू। हामी चाहिँ आइपुग्यो बाटोमा, सबैजना कहाँ आइपुग्यो भनेर हजुरहरूले थाहा पाउनुहुनेछ अब छिट्टै। ससुरा पापा बुढो नानीहरू अनि हामी चाहिँ यहाँ छौँ साथीहरू। हामी चाहिँ आइपुग्यो ठाउँमा। घुम्ने मान्छे चाहिँ आज चाहिँ थोरै थोरै हुनुहुँदो रहेछ। हे झोलुङ्गे पुल, हामी चाहिँ हिँड्दैछौँ झोलुङ्गे पुलमा। मेरो नानीहरू चाहिँ देख्न सक्नुहुन्छ पछाडि डरले। सधैँ सधैँ झोलुङ्गे पुल हिँड्ने मान्छेहरूलाई पनि यस्तो डर लाग्दो रहेछ साथीहरू। टिमाई खोला चाहिँ यहाँ चाहिँ यति सानो रहेछ, तल चाहिँ कत्रो ठुलो छ। हाम्रो गाउँ चाहिँ यता पर्छ साथीहरू। अनि यो झोलुङ्गे पुल चाहिँ आज म फर्स्ट टाइममा हेर्नु आएको, पहिलोचोटि। उहाँहरूलाई चाहिँ डर लाग्यो अरे साथीहरू, देख्न सक्नुहुन्छ हिँडाइ। र पापा पनि हुनुहुन्छ। मेरो नानीले चाहिँ डर लागेर पापाले बोकिराख्नु भएको छ। यहाँ छ अगाडि बाबु छोरी, यहाँ छोरा जाँदैछ। बहुत रमाइलो भयो साथीहरू आज चाहिँ। हामी अघि जानुलाई चाहिँ यत्रो धेरै छ, पछि पनि हामी यति धेरै हिँडिसक्यो साथीहरू। बहुत रमाइलो आउँदो रहेछ। धेरै अग्लो ठाउँमा हिँड्दाखेरि कस्तो रिङ्गटा चले जस्तो मात पो लाग्ने रहेछ त। बाबु छोरीको चाहिँ यो छ हालत, बसाइ खुब रमाइलो छ छोरीलाई।
बसिरहेको फोटो खिच्छ।
अर्को साइडको भित्ता यस्तो छ अनि पारीको साइडको भित्ता यस्तो छ साथीहरू, वरिपरि जस्तो देखिन्छ। हामी चाहिँ फोटोसोटो खिच्यो टक्कसँगले, अनि ससुरा बाउ र म चाहिँ पछाडि छौँ नानीसँग, अगाडि चाहिँ गइसकिसक्यो साथीहरू। हाम्रो चाहिँ यस्तो हालत भइरहेछ, गर्मी गर्मी पुरा ठाडो उकालो जस्तो रहेछ र त थाकिँदो रहेछ नि साथीहरू त्यहाँबाट यहाँ आउँदा त। उहाँहरू चाहिँ गोलगप्पा खाने रे, गोलगप्पा। अनि उहाँ दिदी आन्टीले चाहिँ बनाइदिनु हुँदैछ।
खोइ बहिनी ऊ बाजेसँग छ।
किन चाहियो बहिनी चाहिँ? तिमीहरू चाहिँ के खाने रे?
म त पानीपुरी
म त्यस्तोहरू त खानु हुँदैन त।
यहाँ आइसक्रिमहरू पाउँदैन।
ससुरा पापा र नानी।
बस्नै पुरा सुल्केर झर्दैछ।
यहाँ चाहिँ यस्तो यस्तो खालको खाजाहरू पनि पाइँदो रहेछ साथीहरू, हेर्नुहोस्। हामी चाहिँ खाजासाजा खाइकन लाग्यो साथीहरू। अगाडि चाहिँ सबजना जानुहुँदैछ, म चाहिँ यसरी जाँदैछु, उहाँ चाहिँ कुद्नु हुँदैछ मेरो महाशयहरू। र लागिसक्यो साथीहरू। यहाँ पछाडि चाहिँ हाम्रो बहिनीहरू फोटो खिच्ने, ससुरा पापा म, अनि अगाडि चाहिँ मेरो खलकहरू भन्छ कि के भन्छ हौ, डरले अब घिस्रिन्छ दुईजना। एकदम प्राकृतिक क्षेत्र यहाँ चाहिँ कस्तो रमाइलो भयो साथीहरू। घुम्ने मान्छे चाहिँ अहिले चाहिँ थोरै थोरै आउनु हुँदो रहेछ यहाँनिर। अरू बेलामा वैशाख 1 गतेमा भयो भने त यो पुलमा मान्छे धेर भएर वारिपारी हल्ला र साथीहरू बसी नसक्नुहुन्छ। हामी चाहिँ यसरी हिँड्दैछौँ अहिले फर्केको, एकदम ओह्रालो छ यताबाट चाहिँ, उता पारी पनि त्यस्तै उकालो छ साथीहरू। यहाँ हेर्नु न यस्तो। अनि यो चाहिँ टिमाई खोला, यसको मुनि चाहिँ खेतै खेत रहेछ साथीहरू। अनि डरले बाजे नातिको गफ चाहिँ यस्तो छ साथीहरू।
कति छिटो हिँड्दैन।
नाटकी यहाँ आएपछि चाहिँ डर लाग्नु छोडेर थाहा छोडेछ, अनि बाजेलाई छोडेर कुचेस फटा। यो त
को बोल्दो रहेछ है, बोल्नु त अस्ति माथि बस्तीमा खाना ल्याउन बोल्दो रहेछ।
उयो त बोल्दैन नि, बोले पनि सानो बोल्छ।
ठुलो चाहिँ राम्रो
बाजे र नाति गफ चाहिँ यस्तो दिँदैछ साथीहरू।
माछा पनि छ पछि हुन्छ।
हामी चाहिँ पुलमा टक्क हिँड्दैछौँ साथीहरू,
पहिरो लडेको छ।
पहाडतिर भएको जस्तै अनुभव भइरहेछ अहिले। दुईजना बाजे नातिको गफ। अघि चाहिँ डरले छेर्ने, अहिले चाहिँ यसरी कुद्दैछ मान्छेहरू, केही गरी सकिएन। पहाडीको भन्दा यता चाहिँ अलिक उचाइ होचो रहेछ, अलिक थाकिएन। पहाडी पुग्दा त साह्रो थाकियो। हामी वारी आइपुग्यौँ, यिनीहरू चाहिँ हल्ला गर्दैछ। हामी चाहिँ अर्को साइडमा आइपुग्यो साथीहरू। पुरै बाख्राहरू पुरै चरणमा जाने बेला भइसकेछ। एकजना बोजूले लानु हुँदैछ बाख्रा। यो बाख्रा चाहिँ एउटै घरको अरे,
के खायो बहिनीले मुखमा हेर त निनामै।
कतिवटा होला, 30 देखि 35वटा त होला जम्मा।
बहिनीले के खायो मुखमा हेर त।
अब यो लोकेसनबाट चाहिँ हामी साथीहरू अर्को लोकेसनतिर जाँदैछौँ घुम्नुलाई।
Suicide point.
यहाँबाट चाहिँ यस्तो देखिन्छ पुल। यो मुनिको ठाउँ, हामी छेउमा उभिएको छौँ। यो भुइँको ठाउँ, त्यो खोला। घुम्ने मान्छेहरू अलिअलि आउनु हुँदैछ साथीहरू। हामी घुम्ने अर्को लोकेसनमा जाँदै गरेको साथीहरू। यो पछाडि चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै तरकारी बालीहरू, केरा भयो, अनि ड्रागन फ्रुटहरू भयो, सब यो ठाउँमा चाहिँ लगाएको खेती योग्य जमिन रहेछ साथीहरू। मेरो छोराले चाहिँ साह्रो पऱ्यो अरे, यसले चाहिँ के भन्छ भन्छ, मलाई वाक्कै लागिसक्यो आज। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। हिँड्दै हिँड्दै जानुको मजा चाहिँ बेग्लै छ साथीहरू, किनभने जे पनि त आँखाले देख्न पाइन्छ नि त, गाडीमा जस्तो होइन।
आमा यो चेन हो।
हामी चाहिँ दोस्रो लोकेसनमा आइसक्यो साथीहरू, सुसाइड पोइन्ट। हिँड्दा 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 थाकेर साथीहरू, गाह्रो छ गाह्रो छ गाह्रो छ। नानीहरू चाहिँ यहाँ चढ्नु सुरु भयो। पापा चाहिँ परबाट उता हेर्नु हुँदैछ। हामी यहाँ दुईजना घुम्न आउनुभएको रहेछ।
हामी
बुढो पनि नानीसँग चढ्यो साथीहरू। कस्तो गाह्रो कस्तो गाह्रो। सुसाइड पोइन्ट त्यसै होइन रहेछ साथीहरू। हेर्नु न, यहाँदेखि त टक्क टङ्गै हाम फाल्यो भने त नि सकिने ठाउँ रहेछ नि त। यो तल टिमै भयो, खेतहरू भयो। मेरो नानी त्यहाँबाट हेर्दैछ, बाबा त्यहाँ आउनु हुँदैछ। हामी चाहिँ सुसाइड पोइन्टको टप टावरतिर चढेको साथीहरू, टावरतिर चढ्दै गरेको। ओ लाइट पनि रहेछ, झन्डै भत्क्यो। मेरो छोरी त खुसी हुँदैछ, खुब खुसी हुँदैछ मेरो छोरी।
सुसाइड पोइन्ट भनेको यही हो।
यहाँबाट सुसाइड गर्ने ठाउँ रहेछ नि त यो चाहिँ। पापा पनि आउनु हुँदैछ। हामी चाहिँ फर्कियो साथीहरू, सबजना फिर्दैछौँ अब चाहिँ। यहाँनिर चाहिँ घुम्ने ठाउँ छ। म चाहिँ यहाँनिर यसरी छु, यहाँनिर चाहिँ यसरी।
पापा
जतमा त।
ल हामी चाहिँ अब सुसाइड पोइन्टबाट पनि लाग्यो साथीहरू। हामी चाहिँ सुसाइड पोइन्टबाट निस्क्यौँ साथीहरू। नानी चाहिँ यहाँ ढाडमा बोकिरहेको मैले यसरी। छ्या पछाडि हामी त टक्क घुमेर आएर साथीहरू खाजा खाइँदैछ यस्तै छ। हामी चाहिँ टक्क हापेनचोकमा आइसक्यो साथीहरू, माथिबाट घुमेर। हाम्रो दिदी चाहिँ तान बुन्नु हुँदैछ।
कहाँ पुगेर आएको अहिले?
दिदीले चाहिँ तान टक्क बुन्नु हुँदो रहेछ नि त।
टक्क साडी बुन्दैछु, सबैले किनिदिनु होला भन्नु न।
दिदीले चाहिँ यहाँ बेच्नुलाई बनाउनु भएको होइन तर हो।
हो नि।
ओहो, दिदीले बेच्नु बनाउनु।
अनि नबेची त कहाँ लाउनु त, कम्ता महँगो होइन मिहिनेत।
कसरी हो यसलाई एउटालाई?
खै कति हो काकी, यही होला नि ठुलो काकी, यसले साडी एउटा दिनु पर्ला
आदित्य
यसले बुहारीलाई दिन्छ।
नि, हो कि होइन?
हामी फर्केर आइसक्यो साथीहरू। बिहान पनि भाले अटोमै गएको, फर्केर पनि भाले अटोमै आइगयो साथीहरू। अब चाहिँ घर आइपुग्यो हामी।
आजको घुमाइ चाहिँ एकदम रमाइलो भयो साथीहरू। सुँगुरहरू चाहिँ ज्ञानी भएर बसेको रहेछ साथीहरू, हामीले बिहानदेखि छोडेको।
खै जोड्नु।
भाले अटोको मालिक चाहिँ हाम्रो सुँगुर मालिक हुनुहुन्छ, त्यही भएर सुँगुर हेर्नु जानुहुँदैछ दाजु चाहिँ।